अभ्यास कार्यक्रम 2081 का सभाध्यक्षज्यू, यस ड्यासमा आसीन सम्पूर्ण अतिथि अथवा विशिष्ट अतिथि साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार र न्यानो जय नेपाल। सर्वप्रथम म एकदम हर्षित र खुसी छु, किनभने आजकलको युवाहरूसँग धेरै यस्तो उज्यालो हँसिलो अनुहार म देख्ने धेरै कम देखिन्छ। तर आज यहाँ आउँदाखेरि यहाँ धेरै टाढा, मेरै जिल्ला बारेकोट भनेको नजिक ठाउँ होइन, यो एउटा अभ्यास लिनको लागि यही भाइको कुरा सुन्दाखेरि एउटा सामान्य अभ्यास लिनको निम्ति उसले 4 वर्ष कुर्न पर्यो भन्दाखेरि मलाई एकदम अचम्म लाग्यो। भाइ, तिम्रो इच्छा पुरा होस्। अब अहिले यो एउटा इच्छा पुरा भयो, तर तिम्रो जे लक्ष्य छ भविष्यमा, तिम्रो मात्र होइन सम्पूर्ण भाइ बहिनीहरूको इच्छा पुरा होस्। किनभने मैले पनि म त यो नेपालमा पढ्नै पाइनँ, म त विदेशमा सानै उमेरदेखि पढेँ। पहिलाचोटि आउँदाखेरि भाइ बहिनीहरू जन्म्या पनि थिएन होला। मलाई नेपाली बोल्न पनि धेरै गाह्रो हुन्थ्यो। मलाई धेरै जस्तो मेरो अलिकति गोरो छाला भएको भएर चाहिँ अलिकति अङ्ग्रेजहरू भन्थ्यो। तर जनताको सेवा गर्दा गर्दा मैले लगभग 40 वर्षको उमेरमा, त्योभन्दा पनि पछि 45 वर्षको उमेरमा संसद जाजरकोटबाट भोट पाएर, माया पाएर क्षेत्र नम्बर 2 बाट संविधान सभाको सदस्य हुन पाएको थिएँ र पहिलोचोटि मैले संसदीय अभ्यास त्यो बेलामा लिन पाएँ। मैले के देखाएको छु भनेदेखि यस्तो विभिन्न कार्यक्रमहरू, यस्तो यो कार्यक्रम सञ्चालक पनि यसो हेर्दाखेरि, अध्यक्षज्यूहरू हेर्दाखेरि मलाई अर्को किसिमको पनि ऊर्जा पाएको छु। यहाँ धेरै युवा भाइ बहिनीहरूले उहाँहरू जस्तो भन्ने पनि भनौँ न स्रोत भए पनि नभए पनि केही गर्नुपर्छ। आफ्नै भाइ बहिनीहरू, अरू भाइ बहिनीहरूलाई पनि मैले बुझेको कुरामा चाहिँ अभ्यास दिलाउनु पर्छ भनेर हिँडिराखेको देख्दाखेरि म अर्को किसिमले मलाई हौसला पनि बढेको छ। हामी धेरै कुरा लाइफमा फर ग्रान्टेड लिन्छौँ कि, तर अहिले चाहिँ अब हामी धेरै सामाजिक सञ्जालमै अल्झिराखेका छौँ। तर आज यो ग्रुपलाई हेर्दाखेरि तपाईँहरू सामाजिक सञ्जालमा मात्रै एक्सपर्ट छैन, तर तपाईँ आफ्नो भविष्यमा पनि सिरियस हुनुहुँदो रहेछ। यो अत्यन्त जरुरी छ, किनभने यो एक किसिमको यो लोकतन्त्रको अभ्यास 2007 सालदेखि नै भइराखेको छ। तर हामीले के बुझ्यौँ भनेदेखि जो जो राजनीतिज्ञ भएर गयो, जो जो सांसद भएर गयो, त्यसको परिवारहरू, त्यसको फ्यामिली मात्रै माथि गयो कि रेस्ट अफ the समाज चाहिँ पछिल्लै पर्यो। विकास पनि आउन एकदम स्लो गतिले आयो र अहिले अलिक फरक छ। यो गणतन्त्र आइसकेपछि चाहिँ यो गाउँ गाउँमा पनि यस्तो किसिमको अभ्यास भइरहने र गाउँ गाउँको मान्छेहरू पनि सहरको एक्सपिरियन्स लिने मौका पाइराखेको छ। त्यसैले भाइ बहिनीहरू के बुझ्नु पर्यो भने तपाईँहरू भाग्यमानी हुनुहुन्छ। रिसोर्स कम होला, तर तपाईँ इमान्दार बन्नुहोस्। तपाईँले तपाईँको पेसागत रूपमा पढ्ने जेलसम्म कलेज सबै पढाइसकेसम्म चाहिँ त्यो रिसोर्स पनि तपाईँहरूकोमा उपलब्ध हुन्छ होला जस्तो लाग्छ। अब मैले के भनेको छु, अघि मैले भने यो समाजमा नेता पनि चाहिन्छ, ब्युरोक्रेसी पनि चाहिन्छ, न्यायालय पनि चाहिन्छ। अहिले त अप्सन धेरै छ नि भाइ बहिनीलाई, व्यापारी पनि हुनसक्छ होला तपाईँहरू मध्येमा। समाज विकसित गर्नको निम्ति नेताबाट मात्र हुँदैन कि।
तराबाट सबै टोलीले आदर्श ल्याउँ है। हजुर, धन्यवाद। ठिक छ।
अब तपाईँहरू यो अहिले धेरै जस्तो कानुनी विद्यार्थी नै होला, तपाईँहरू गएर लयर बन्नुहुन्छ होला, त्यसपछि तपाईँहरू जज न्यायाधीशहरू बन्नुहुन्छ होला। अनि तपाईँ न्यायाधीश बन्ने बित्तिकै, यो भाइ न्यायाधीश बन्ने बित्तिकै त्यो बारेकोटमा पनि न्यायालयको पहुँच पुग्छ क्या। नेतापट्टि मात्रै डिपेन्ड नगर्नुहोस् भन्न खोजेँ मैले। विभिन्न समाज विकास गर्नको निम्ति नेता पनि हुनुपर्छ, न्यायाधीश पनि हुनुपर्छ, आर्मी पनि हुनुपर्छ, पुलिस पनि हुनुपर्छ, बिजनेसम्यान पनि हुनुपर्छ, अनि पो त समग्र रूपमा चाहिँ समाज विकास हुन्छ। यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस् र सिरियस बन्नुहोस्। म अलिकता मेरो राजनीतिक जीवन मैले अलिकता 36 वर्षको उमेरमा मात्रै मैले सुरुवात गरेँ र म सिरियस लाइफमा सिरियस अलिकता त्यही 36 वर्षपछि मात्रै हुन थालेँ। मैले कस्तो लाग्यो भनेदेखि मैले अलिकता अगाडि सुरुवात गरेको भए म अहिले 57 वर्ष छु, अहिलेसम्म म रिटायर हुन्थ्यो होला र मैले एउटा पारिवारिक जीवन पनि मैले राम्रोसँग रोज्न पाउँथेँ होला। तर मैले अबेर सुरुवात गरेको भएर अहिलेसम्ममा पनि म रिटायर भनौँ न, मेरो पोलिटिक्स चलिराखेको छ। कहिलेकाहीँ मलाई के हुन्छ भनेदेखि मेरो छोरीहरू पनि छ, मेरो परिवारहरूलाई पनि टाइम दिनुपर्ने। त्यसैले मेरो सुझाव के छ भनेदेखि अहिले तपाईँ सिरियस बन्नुहोस्, छिटो तपाईँको लक्ष्य राख्नुहोस्, त्यसमा सिरियस बन्नुहोस् र तपाईँ त्यसमा सिरियस भएपछि तपाईँहरूले आफ्नो आफ्नो न्यायाधीश होस् कि अब आर्मीमा जाने हो कि पुलिसमा जाने हो कि ब्युरोक्रेसीमा, त्यो छिटो त्यो गोल हासिल गर्नुहुन्छ र तपाईँले फेरि 57 60 तपाईँहरूको बेलासम्म त अब त्यो रिटायरमेन्ट एज पनि अलिकता बढ्छ होला, अनि छिटो रिटायर भएर तपाईँले आफ्नो पारिवारिक जीवनमा पनि राम्रोसँग धर्म कर्म गर्नलाई पनि ध्यान दिनुहोस्। Time management is very important भन्न खोजेँ कि अहिले तपाईँहरू धेरै जस्तो युवाहरू म के देख्छु भनेदेखि सिरियसै छैन, अनि पछि फेरि त्यो बिहा आफ्नो भनौँ न सबै दस्तुर चलाउनलाई चाहिँ फेरि कसरी भ्याउने भन्ने किसिमले सोच्नुहुन्छ। मेरो छोरीलाई पनि मैले यही एडभाइस दिन्छु, मैले मिस्टेक गरेको कुरा चाहिँ मेरो छोरीले नगरोस्, मेरो यो भाइ बहिनी, यो कोठाको भाइ बहिनीहरूले नगरोस्। म बाहिर अमेरिकामा पढेँ, म 25 वर्षको उमेरमा म युनिभर्सिटी सकाएर म फर्केर आएँ। अलिकता 25 वर्षपछि मैले अलिकता सिरियस भएँ, मेरो पनि लामो कपाल थियो, मुन्द्री लाउँथेँ, अलिकता त्यतातिर मैले ध्यान दिएँ जस्तो लाग्छ। बिहा भएपछि मात्रै म अलिकता सिरियस भएँ। बिहा भएपछि जिम्मेवारी आउँदो रहेछ, ओहो, किनभने श्रीमतीले पनि हेप्छ नि त, मैले त बिहा गरेँ, अब यसले कसरी पाल्छ भन्ने त उसलाई पनि होला। त्यसले गर्दाखेरि बिहा गरिसकेपछि बिहा गर्नुभन्दा अगाडि नै भाइ बहिनीहरूको भविष्य सेटल भइदियो भने, लाइन रोजिसक्यो भने तपाईँको भविष्य सुरक्षित हुन्छ जस्तो लाग्छ। मेरो हृदयदेखि हार्दिक शुभकामना छ तपाईँहरूको करियरमा। अब आज के देख्छु भनेदेखि आज शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको नेता देख्नुभयो भने ऊ सहरबाट आएको होइन, ऊ यस्तै यो भाइ बारेको यस्तै डडेलधुराको कुना काखबाट आएको। आज केपी ओलीलाई देख्नुभयो भने पनि ऊ काठमाडौँको सहर अथवा सुर्खेत नेपालगञ्जबाट आएको होइन, ऊ झापाको कता कुना काप्छा। आज माओवादीको पनि त्यस्तै। आज तपाईँले जुनसुकै पदमा हेर्नुभयो भने मुख्य न्यायाधीश, ठुल्ठुलो मान्छेहरू जो आज बनेको छ नि, सहरबाट प्रिभिलेज लाइफबाट आएको छैन, तपाईँहरूकै जस्तै ब्याकग्राउन्डबाट आएको छ। त्यसैले मेहनत गर्यो भने चाहिँ त्यो ठाउँमा पुग्न सक्नुहुँदो रहेछ। किनभने सहरको मान्छेहरू त अब मोज मजामै उनीहरू बित्या छ। तर मैले के बुझेको छु भनेदेखि तपाईँहरूलाई सहरसँग पनि जोड्नुपर्छ जस्तो लाग्छ। यो भाइ, यो संस्थाले चाहिँ यो लजिकल इन्स्टिच्युट अफ लले एकदम राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ। मैले यस्तो प्रोग्रामहरू मैले सुनेको थिएँ विभिन्न दाताहरूले चलाएको, तर मैले यसलाई यसको प्राथमिकता दिएको थिएन। तर आज मैले यो भाइहरूको ऊर्जा देखेर उसको सपना देखेर यस्तो कार्यक्रममा पनि मान्छेहरूले कति अपेक्षा राख्दो रहेछ। ठुल्ठुलो कुरामा मात्रै ध्यान जाँदैन रहेछ नि त। सिम्पल कुरामा, जो हामीले सिम्पल कुरा सोचेको छ त्यो कोही मान्छेको व्यक्तिको लागि त महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले त्यसलाई बुझेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको यो अब यो संसदीय अभ्यास अलिकता बुझ्नुभयो होला। यो अघि बहिनीको कुरा पनि मैले सुने,